Hello guys, welcome to Road Diaries. र आज म यहाँ श्री पशुपतिनाथ मन्दिरमा दुदु च्याच्या जात्रा हेर्न आएको छु र भित्र जात्रा सुरु भइसकेको छ र यहाँको बाहिरको माहौल चाहिँ यस्तो छ, जुन चाहिँ छाता दुईटा चाहिँ यहाँ बाहिर देख्न सकिन्छ भने यहाँ भित्रबाट जात्राको आवाज सुन्न सकिन्छ। अब भित्रको जात्राबाट माथि आउने यात्रामा रहेको छ, जुन चाहिँ स्वयं पशुपतिनाथ आफै निम्तो लिएर जानुहुनेछ नेपालका विभिन्न, काठमाडौँका विभिन्न ठाउँमा।
नमस्कार।
आजबाट जुन यो अब दुदु च्या च्या पशुपतिबाट चाहिँ निमन्त्रणा जात्रा होइन सुरु हुन लागेको भन्ने कुरा छ।
हजुर।
हजुर त यहाँको संस्कृतिविद, यो जात्राको विस्तृत रूपमा बताइदिनु न।
ए हो, आजदेखि चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो भने अब यो चाहिँ पहाचरे भन्ने जात्रा सुरु हुन लाग्यो भन्ने आजको प्रारम्भिक दिन। यो आजको दिनमा चाहिँ मुख्य चाहिँ के हुन्छ भने अझ यो किन भयो त भन्ने चाहिँ ब्याकग्राउन्ड बताउँ। यो पशुपतिनाथ र बसलेश्वरी चाहिँ यो चाहिँ पशुपतिनाथको चाहिँ महारानी भए देवी, उहाँको इच्छा अनुसार सबै दिदीबहिनीहरूलाई आफ्नो घरमा यो पाहुना पासा निम्तो भोज खानुको निम्ति डाक्ने भन्ने चाहिँ निर्णय भएपछि सबै दिदीबहिनी यो बसलेश्वरीका सबै दिदीबहिनीहरूलाई चाहिँ निम्तो दिनुको निम्ति महादेव स्वयंलाई पठाउने निर्णय भएको हुनाले उहाँले नै आत्मीयता साथ आफू स्वयंले यो के छ भने सबै दिदीबहिनीहरूलाई निम्तो दिन जाने जात्रा हो यो। त्यसैले यसलाई दुधौँ च्या च्या भन्छ। र दुधौँ च्या च्याको अर्थ के हो भने दुध खाने बच्चालाई समेत सँगै लिएर आउनु भन्ने चाहिँ यो निम्तो हो। भनेको मतलब के छ भने ऊ जमानामा यो चुलै निम्तो दिने चाहिँ चलनमा चाहिँ दुध खुवाउने बच्चा समेत ल्याउनु भन्ने रहेछ भन्ने पौराणिक ढाँचा पनि यसले प्रस्ट्याउँछ। अब कुरा आउँछ के छ भने यो जात्रा चाहिँ काठमाडौँभरिका चाहिँ ठाउँ ऊ बखतका मूल ठाउँहरू घुमिन्छ। जस्तै यहाँबाट गएर ज्ञानेश्वर, ज्ञानेश्वरबाट चाहिँ जमल, जमलबाट चाहिँ नरदेवी, नरदेवीबाट चाहिँ गएर चाहिँ लगन, लगनबाट गएर चाहिँ पचली, पचलीबाट आएर चाहिँ फेरि रक्तकाली भइकन यो फर्कन्छ यो। त्यसैले यति लामो चाहिँ बाटो भन्दा चाहिँ यो अष्टमातृकालाई निम्तो दिन जाने हो। दिदीबहिनी त अष्टमातृका हो नि, यसरी अष्टमातृकालाई निम्तो दिने जात्रा भनेर बुझे हुन्छ। यसैबाट चाहिँ के छ भने यो जात्रा शक्तिको लागि चाहिँ शिव स्वयंले चाहिँ नेतृत्व गरेर निम्तो दिन जाने जात्रा हो।
हजुर, पशुपतिबाट चाहिँ अब यो निमन्त्रणा गइसकेपछि यो नेपाल अधिराज्यभरि जात्रा सुरु हुन्छ भनिन्छ नि है।
यो निम्तो पछि मात्रै जात्रा सुरु हुन्छ। त्यो पनि कहिले हुन्छ भने पाँचरे भनेर चाहिँ औँसीको दिनमा चाहिँ हरेक चाहिँ घर घरबाट चाहिँ मन्दिरहरूमा चाहिँ यो पीठ शक्तिपीठहरूमा पूजा गर्न गइसकेपछि अनि जात्रा सुरु हुन्छ। पहिले चाहिँ शक्तिपीठहरूमा पूजा हुन्छ, घर घरबाट गएर पूजा गर्छन्, त्यसपछि अनि जात्राको प्रारम्भ हुन्छ।
पहिला र अहिले जात्रा मनाउँदाखेरि के भिन्नता भेट्नु भएको छ हजुरले?
होइन, पहिलेको चाहिँ के छ हुँदाखेरि चाहिँ दिल दिएर चाहिँ टोलै पल्टेर चाहिँ बालबच्चाहरू चाहिँ श्रीमतीदेखि लिएर चाहिँ विभिन्न लुगा सुगा लगाएर बाजा गाजासहित चाहिँ यो मनाउने गर्छन्। र यसमा चाहिँ के छ भने आफन्तहरूलाई पनि निम्तो दिन्छन्। त्यसैले यसलाई चाहिँ पहाचरेको चाहिँ यो चाहिँ के छ भने जात्रालाई कसै कसैले चाहिँ यो बाहेक आफ्ना परिवार बाहेक अरूलाई पनि चाहिँ डाक्ने चाहिँ जात्रा पनि भन्छ। त्यसैले कसै कसैले यसलाई पासा चरे पनि भन्छ। पासा चरे भन्नाले चाहिँ पासा भाइहरूलाई पनि, साथीभाइहरूलाई पनि डाक्ने भन्ने अर्थ आउँछ। खासमा चाहिँ आफ्ना परिवार हो अनि पासा भाइ पनि यसमा संलग्न छ भन्ने जनाउँछ।
कति दिन मनाउनु पर्छ यो जात्रा, कति दिन हुन्छ?
यो त के छ भने आजबाट सुरु भइकन चाहिँ विशेष त चाहिँ के छ भने यो टुँडी खेलमा, असनमा अनि देउपाटनमा, नक्साल भगवती ठाउँ ठाउँमा यो चाहिँ जात्रा हुन्छ। ठाउँ ठाउँ फलकट ल्याएर पूजा हुन्छ। त्यसपछि पनि निरन्तरता चाहिँ के छ भने दसैँको अगाडिसम्म यो फर्पिङ सर्पिङ गरेर चाहिँ विभिन्न टाढा टाढाका गाउँहरूमा पनि यो जात्रा चाहिँ नियमित रूपमा चलिरहन्छ।
हजुर, यहाँको परिचय,
सुरु चाहिँ अहिले हुन्छ, चलिरहन्छ के छ भने दसैँ अगाडिसम्म पनि यो चलिरहेको हुन्छ।
हजुरको परिचय पनि, हजुरको परिचय।
धन्यवाद। म मुकुन्दराज वैद्य, म स्थानीय व्यक्ति हुँ। यस्तो विषयमा म रुचि राख्छु।
हजुर, यहाँको संस्कृति।